नमस्कार, आज हामी चितवन क्षेत्र नम्बर 3 मा छौँ। हामीसँग सोभिताजी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद उमेशजी।
घर दैलो मतदाताहरूसँगको भेटघाट चाहिँ कस्तो चलिरहेछ?
एकदम राम्रो छ। यहाँ अब नयाँ परिवेश, नयाँ भूगोल र मतदाताहरू पनि मेरो लागि सबैजना नयाँ हुनुहुन्छ।
हजुर।
उहाँहरूले पनि मलाई अत्यन्तै धेरै अहिले अब देशमा जुन उभार आइराखेको छ त्यो उभारमा साथ दिने तरिकाले शुभेच्छा दिइराख्नु भएको छ। राम्रो छ, सबै राम्रो छ।
अब तपाईँ मरिमेटेर लाग्नु भएको छ होइन, अनि तपाईँको सेड्युल चाहिँ कस्तो बिग्रिएको छ पहिलाभन्दा अहिले?
अहिले अब चुनाव लक्षित भएको भएर अब सेड्युल नै भएन नि। अब यहाँ रात नभनिकन, दिन नभनिकन, बिहान नभनिकन अहिले त त्यो तरिकाले चुनाव प्रचार प्रसारमा हामी हिँडिराखेका छौँ।
हो,
त्यो भएर अहिले त सेड्युल छैन।
छैन है?
सेड्युलै छैन।
स्वास्थ्यलाई कतिको ध्यानमा राख्नु भएको छ?
अब एकचोटि बिरामी परे, अब रिकभर हुँदैछु।
हजुर। कस्तो हुन्छ भन्दा पहिला पहिला चाहिँ नेताहरूले चाहिँ झुटा कुराहरू केही गरे भने उनीहरूलाई नेतालाई एक्सपोज गरिन्थ्यो क्या। अब अहिले चाहिँ मतदाताहरू पनि एक्सपोज भइरहेछन्। तपाईँकै निर्वाचन क्षेत्रबाट पनि त्यो भिडियो क्लिप आएको छ, हेर्न भ्याउनु भएको छ भएको छैन?
हेरेँ मैले, हेरेँ।
कस्तो लाग्यो हजुरलाई?
होइन, ठिक छ। उहाँहरूले अब कति नेताले मात्रै जनता झुक्याउने त, जनताले पनि नेता झुक्याउनु पर्यो नि भनेर होला। ठिक छ, त्यसमा केही छैन।
हजुर हजुर हजुर।
यो मतदाताहरू अनप्रेडिक्टेबल हुनु राम्रै कुरा रहेछ। जसले अब विशेष गरी भनौँ न मेरो पकेटको भोटरहरू हो भनेर हिजोको दिनमा त्यो लिने चलन थियो नि, त्यो चलनलाई चाहिँ नि मलाई लाग्छ च्यालेन्ज गरेको छ जस्तो लाग्छ। अब थाहै भएन नि कसको हो कसको हो।
हो हो। अब तपाईँलाई घर दैलो गर्दा गर्दै फुर्सद पनि छैन होइन? मोबाइल हेर्न, सोसियल मिडिया चलाउन चाहिँ कतिको भ्याउनुहुन्छ?
त्यो चाहिँ अनेस्टली पाएको छैन। एकदमै एकदमै धेरै घर दैलो भेटघाटहरूमा भइराखेको भएर अहिले त्यति धेरै मोबाइल हेर्न पाएको छुइनँ।
तर नेता भइसकेपछि सोसियल मिडियामा अलिअलि गाली आउनु त स्वाभाविक हो, तपाईँलाई पनि आइरहेको हुन्छ होइन? गाली हेर्न चाहिँ कतिको भ्याउनु भएको छ अथवा कसैले आएर सुनाएको छ कि छैन?
म त स्किप गरिहाल्छु।
हो? अब गाली हेर्नु त भएको छैन होला। अब त्यो बाइचान्स कसैले गाली गर्छ भने त्यसलाई चाहिँ तपाईँको सन्देश चाहिँ के छ?
होइन, आफ्नो आफ्नो कुरा हो, असहमति राख्न पाइन्छ।
हजुर हजुर
असहमति राख्नुभएको कुरालाई मलाई केही छैन, उहाँले असहमति राख्नु भएको हो भनेर त्यसरी नै लिन्छु।
हजुर हजुर। अब यो चुनाव सकिएपछि, तपाईँले चुनाव जितेपछि तपाईँ मान्छे नै बन्नुहुन्छ कि भिआइपी बन्नुहुन्छ?
मान्छे बन्ने प्रयत्न सधैँभरि गरिरहन्छु।
यहाँ त पहिलादेखिको चलन, पहिला पुराना नेताहरू त भिआइपी बनेर हिँड्ने होइन? अब जस्तो चुनाव घर दैलो गर्दाखेरि चाहिँ होइन, तपाईँ नै मेरो भगवान हो भन्ने जनतालाई, त्यसपछि चुनाव जितिसकेपछि आफै भगवान बन्ने त्यो परिपाटी छ नि त होइन? अब नयाँहरूमा चाहिँ फरक केही आउँछ कि आउँदैन?
होइन, सधैँभरि अब नेता भनेको चाहिँ नि एकदमै अब जनताको तहबाट माथि हुन्छ भन्ने जुन बुझाइ थियो हिजोको दिनमा, त्यो बुझाइलाई हामीले चिर्नुपर्नेछ।
हो, हजुर हजुर।
हामी सबै समान हौँ अनि हामी समान धरतीमा उभिराखेका छौँ भन्ने कुराको महसुस सबैलाई हुनुपर्छ जस्तो लाग्छ। त्यही मेरो प्रयत्न रहन्छ।
भनेपछि चुनावपछि तपाईँसँग अपोइन्टमेन्ट लिनु पर्दैन, डाइरेक्ट डिएम मेसेज गर्दा भयो।
मेरो घरमा यहीँ आउनुभयो हुन्छ, एकदम घरको आँगन खुल्ला छ।
हजुर हजुर। अब सेड्युलहरू कसरी तय भइरहेछ तपाईँको क्षेत्र नम्बर 3 मा?
अहिले चाहिँ अब हाम्रो साथीहरू हुनुहुन्छ सबै, यहाँ निर्वाचन मूल समिति छ, निर्वाचन मूल समितिले तय गरिराखेको छ।
हजुर हजुर। चितवन क्षेत्र नम्बर 3 मा भोट माग्दै गर्दा यही चितवन क्षेत्र नम्बर 3 बाटै कतिपय मान्छेहरू विदेश पनि गइरहेछन् होला होइन? सो उहाँहरूले सायद तपाईँलाई भोट हाल्दै हुनुहुन्न होला क्या, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
यो पालिको निर्वाचनमा अलिकति अब विशेष ढङ्गले सबैले काम गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। चितवन 3 का मतदाताहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू सकेसम्म आउने प्रयत्न गरिरहनु भएको छ, कति त आइसक्नु भएको छ।
हो
आउन नभ्याउनु भएकोहरूले चाहिँ आफ्नो परिवारहरूलाई ल योपालि चाहिँ घन्टीमा है भनेर भनिराख्नु भएको छ। एक किसिमले सबैले आफ्नो भूमिका खेलिरहनु भएको छ।
हो
निर्वाचनको बेलामा मलाई लाग्छ सबै मतदाताहरूले जिम्मेवार भएर मेरो एउटा मतको पनि महत्त्व छ भनेर महसुस गर्ने हो भनेदेखि परिवर्तन गर्नको लागि अथवा भनौँ न यहाँ चाहेको जस्तो नतिजा लिएर आउनको लागि सकिन्छ जस्तो मलाई लाग्छ।
हो।
र मेरो साथीहरूलाई सुझाव, तपाईँहरू सकेसम्म चाहिँ आफै मतदान गर्ने गरेर आउनुहोस्, भ्याउनु भएन भने परिवारहरूलाई फोन गर्नुहोस्, आफन्तहरूलाई फोन गर्नुहोस्, त्यही नै हो।
हजुर। यो जेनजी मुभमेन्ट पछि जेनजीहरूले उठाएको एउटा मुद्दा के पनि थियो भन्दाखेरि विदेशबाट पनि भोट हाल्न मिल्ने सिस्टम बनाउनु पर्यो भन्ने थियो होइन?
अब त्यो त अब पोलिसी लेभलबाटै काम गर्नुपर्छ, संसद भवनबाटै पारित गर्नु पर्यो। अब यो मुद्दा चाहिँ रासोपाले बोक्छ कि बोक्दैन?
यो त राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई लाग्छ गएको संसददेखि नै उठाइरहेको मुद्दा हो। हामी विदेशमा भएका नेपाली नागरिकहरूलाई मतदान गर्ने व्यवस्था गर्नको लागि एकदम प्रयत्नशील छौँ। हामीले कुराहरू पनि उठायौँ। अब यही यो निर्वाचन हुनुभन्दा अगाडि पनि एकदमै हामीले भनेको पनि हो, विदेशबाट पनि कम्तीमा कुनै कुनै देशहरूबाट स्याम्पलिङ भए पनि गरेर सुरुवात गर्दै हुन्थ्यो नि भनेर हामीले धेरै प्रयत्न गऱ्यौँ।
हो।
तर अब त्यो सम्भव हुन सकेन। अब हाम्रो केही पनि त्यसमा भनौँ न पुगेन, हाम्रो सङ्ख्या पनि पुगेन, हाम्रो बल पुगेन भनौँ। अब योपालि निर्वाचनमा हामी जति धेरै उम्मेदवारहरू निर्वाचित हुन्छ त्यसपछि चाहिँ मलाई लाग्छ हाम्रो सङ्ख्या पुग्छ, बल पुग्छ, अनि त्यो अनुरूपले विदेशबाट पनि मतदान गर्ने व्यवस्था गर्नको लागि हामी एकदमै प्रयत्न गर्छौँ।
जस्तो काठमाडौँ क्षेत्र नम्बर 9 को चुनावी क्याम्पेनमा म पनि गएको थिएँ होइन, अनि त्यहाँ चाहिँ भोट माग्ने तरिका अलिकति फरक लाग्यो क्या मलाई। के लाग्यो भन्दाखेरि यो पटक चाहिँ घन्टीमा भोट हाल्नुहोस् होइन, एकचोटि जिताउनुहोस्, यदि हामीले काम गरेनौँ भने त्यही घन्टीले हामीलाई बजाउनुहोस् भनेर भोट मागेको थियो। हजुरहरूले चाहिँ कसरी भोट मागिरहनु भएको छ?
होइन, यहाँ त म एकदम इमान्दार काम गर्छु, इमान्दार तरिकाले संसदमा यो ठाउँको आवाजहरू उठाउँछु। मलाई तपाईँहरूले अब योपालि मत दिनुहोस् भनेको छु। अब उहाँहरू आफै पहिल्यै म पुग्नुभन्दा अगाडि नै एउटा सोच बनाएर बसिसक्नु भएको छ। यो ठाउँका मुद्दाहरू संसदमा साँच्चीकै सिरियसली एकदम इमान्दारीपूर्वक उठाउने नेतृत्वको आवश्यकता छ र ती मुद्दाहरू उठान गरेर तिनलाई चाहिँ निर्णायक बिन्दुसम्म पुर्याउने नेतृत्वको आवश्यक छ जस्तो मलाई लाग्छ। चितवन क्षेत्र नम्बर 3 का एकदम जेलिएका मुद्दाहरू छन्, एकदमै क्रोनिक क्या वर्षौँदेखि जेलिएका मुद्दाहरू छन्।
हो।
अब यिनीहरूलाई चाहिँ समाधान गर्नको लागि अलिकति बढी नेतृत्व गर्नुपर्ने आवश्यकता छ। त्यो गर्नको लागि म तयार छु भनेको छु। उहाँहरूले त्यो बमोजिम मलाई माया पनि गरिरहनु भएको छ।
तपाईँको पर्सपेक्टिभमा चाहिँ बहुमत आउला कि नआउला?
बहुमत आउँछ योपालि, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँछ, सरकार बन्छ। अनि योपालि 5 वर्षमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ल देश बन्छ है, बन्ने रहेछ भन्ने कुराको अनुभूति चाहिँ नेपाली जनताले महसुस गर्न पाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो बाटोमा हामी लैजान्छौँ।
बहुमत आउँदै गर्दाखेरि पनि राष्ट्रिय सभामा अप्पर हाउसमा त रासोपाको कुनै रिप्रेजेन्टेटिभ्स हुँदैन, त्यो कारणले गर्दाखेरि पोलिसी जारी गर्नलाई गाह्रो पर्छ कि?
अब यस्तो हो, अब स्थानीय तहको निर्वाचन पनि छिट्टै हुन्छ नि त।
हो।
अबको एक वर्षपछि लगभग 12 महिनापछि भनौँ न लगभग अब स्थानीय तहको निर्वाचन हुन्छ। त्यसपछि फेरि अब प्रदेशको निर्वाचन पनि लगत्तै भइहाल्छ होइन। प्रदेशको निर्वाचनहरू भइसकेपछि राष्ट्रिय सभामा पनि स्वाभाविक हिसाबले त्यो क्रमिक ढङ्गले आउँछ जस्तो मलाई लाग्छ। तर अब संसदमा गइसकेपछि नीति निर्माणको तहमा चाहिँ कतिपय विषयहरू हुन्छन् जो गैर राजनीतिक हुन्छन्, कसैको राजनीतिक मुद्दाहरू हुँदैनन् नि, जस्तो वातावरण सम्बन्धी मुद्दा, विकासका मुद्दाहरू गैर राजनीतिक मुद्दा हुन् नि।
हो। राइट। हो हो। एक्ज्याक्टली। हो।
त्यसमा चाहिँ राष्ट्रिय सभामा जो हुनुभए पनि, प्रतिनिधि सभामा जो हुनुभए पनि एउटा सांसदका हिसाबले ती मुद्दाहरूलाई चाहिँ समाधान गर्नको लागि, ती मुद्दाहरूलाई कानुनी बाधा अडचन फुकाउ गर्नको लागि त सबैले काम गर्नु पर्यो नि। यदि कसैले काम गर्दैन भने तिनका सूक्ष्म दृष्टि त नेपाली जनताले राख्नुहुन्छ, सूक्ष्म दृष्टि राखेर मूल्याङ्कन आफ्नो हिसाबले गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको नहुने भन्ने बित्तिकै अब सबै कुरा अड्किन्छ कि भन्ने अवस्था मलाई लाग्छ हुँदैन।
अब जस्तो एउटा एमपीले खेल्ने भूमिका, एमपीको जिम्मेवारी र स्थानीय निकायले गर्ने भूमिका अथवा खेल्ने भूमिका चाहिँ एकदम फरक फरक हुन्छ क्या होइन? अब मतदाताहरूले चाहिँ तपाईँले पनि त्यो भोग्नुभयो होला, यहाँ चाहिँ बाटो पिच गरिदिए हुन्थ्योस् भनेर होइन, यहाँ चाहिँ खानेपानी ल्याइदिए हुन्थ्योस् भनेर। अब मतदातालाई कसरी बुझाइरहनु भएको छ?
योपालि तुलनात्मक हिसाबले मैले अलिकति सहज महसुस गरेको छु यो कुरा भन्नको लागि। किन सहज महसुस गरेको छु भनेदेखि अघिल्लो संसदमा चाहिँ हामी अब कति सङ्ख्यामा हुन्छौँ, हाम्रो सरकार बन्छ कि बन्दैन त्यो हामीलाई थाहा थिएन।
हजुर हजुर।
एउटा सांसदको रूपमा संसदमा गएर इमान्दार तरिकाले जनताको आवाज उठाउँछु, कानुन निर्माणमा भूमिका खेल्छु भनेर भनेको थिएँ। त्यही बमोजिमको मैले कानुन निर्माणमा भूमिका पनि खेलेँ, त्यो ठाउँको मुद्दाहरू पनि संसदमा उठाएँ। तर यो पालि चाहिँ मलाई के सहज छ भने हामी संसदमा मात्रै होइन, हामी सरकारै निर्माण गर्ने लक्ष्यसहित अगाडि बढिरहेका छौँ नि। संसदमा त हामी हुन्छौँ, कानुन त हामी गर्छौँ, तर सँगसँगै हामी सरकार निर्माण पनि गर्ने भएको कारणले गर्दाखेरि सन्तुलित विकासका लागि बजेट निर्माणमा पनि मलाई लाग्छ हामीले भूमिका खेल्न सक्छौँ। त्यस भएर यो ठाउँमा आवश्यकताका विषयहरू केही छन् भनेदेखि तिनमा पनि योपालि हामी सम्बोधन गर्नको लागि सायद सक्षम हुन्छौँ भन्ने तरिकाले भनिरहेको छु।
नेपालको चुनावी यो माहौल चाहिँ एकदमै रमाइलो पनि भइरहेछ होइन? अब कसैले उखु पनि बोकिरहेछन्, जेरी पकाइरहेछन् होइन?
आफ्नो आफ्नो।
हजुर, तपाईँले भ्याउनु भएको छ कि नै?
होइन, त्यो अब जेरी पकाउने उखु बोक्ने त गर्न भ्याएको छैन, तर मलाई रमाइलो लाग्यो उहाँले मधेसमा जसरी अब त्यो ठाउँको वास्तविक स्थिति जे छ त्यहाँ जनतासँग उहाँ गएर प्रत्यक्ष रूपमा त्यसरी नै उहाँसँगै जनताकै माझमा गएर उहाँले त्यो अनुभूति गर्नुभएको कुरा एकदम रमाइलो लाग्यो मलाई चाहिँ एकदमै।
हजुर, एक्ज्याक्टली।
ऋषि धमलाजीलाई चाहिँ एकदम रेस्पेक्ट।
उहाँलाई भोट दिनुपर्छ कि पर्दैन?
होइन, दिनु अब जनताको आफ्नो मूल्याङ्कन हो, त्यसमा म यसलाई दिनु यसलाई नदिनु भन्ने कुरा भएन, मैले मेरो चाहिँ आफ्नो कुरा गर्ने हो।
आफ्नो हो। अब ऱ्यापिड फायर के भन्छ, यो ऱ्यापिड फायरमा चाहिँ हाम्रो खासै त्यस्तो धेरै क्वेसनै छैन होइन?
ऱ्यापिड हो कि फायर हो?
दुइटै हो यो होइन? किन भन्दाखेरि यो एकदमै कडा क्वेसन नै छ।
ऱ्यापिड पनि हो। हुन्छ।
रवि कि बालेन?
ओहो, रवि विथ बालेन।
एउटा चुज गर्नु पर्यो भने?
त्यो रवि विथ बालेन। अब त्यो यस्तो अन्योन्याश्रित सम्बन्ध छ उहाँहरूको कि, र राष्ट्रिय आवश्यकता पनि यस्तो अन्योन्याश्रित रूपमा उहाँहरूको उपस्थिति आवश्यक छ कि एकजना होइन क्या, उहाँहरू दुवैजनाको उपस्थिति अहिले देशले खोजेको छ नि।
हजुर।
अब अहिलेको यो देशभरि आएको उभार पनि उहाँहरू दुईजना एक ठाउँमा आएर हो नि त, त्यही भएर उहाँहरूलाई छुट्याउनै मिल्दैन, रवि अनि बालेन, रवि विथ बालेन।
यो एउटा चुज गर्दाखेरि कसैले माइन्ड गर्छ भनेर हो?
होइन, त्यो भनेर होइन, राष्ट्रिय आवश्यकता नै दुवैजनाको छ। आजको दिनमा उभार केले लिएर आएको छ भन्ने कुरा हेर्नु पर्यो नि। अब पहिलो त अब रवि दाई हो डेफिनेटली होइन, अब रवि दाई भएकै कारणले यत्रो बनेको हो।
हो।
तर आजको दिनमा समाजमा के छ भने रवि सँगसँगै बालेन पनि उभिनु पर्यो भन्ने छ नि त, त्यही भएर रवि विथ बालेन।
तपाईँलाई चितवन क्षेत्र नम्बर 3बाट जितको लागि शुभकामना दिन चाहेँ।
हस्, धन्यवाद।
अन्तिममा अब तपाईँलाई चाहिँ यो क्षेत्रबाट मात्र नभएर देशव्यापी सबै आम नागरिकहरूले हेरिराखेका छन् होइन, चितवन क्षेत्र नम्बर 3मा के होला भन्ने पनि छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
देश अहिले अब परिवर्तनको मुडमा छ, परिवर्तनको सङ्घारमा छ। जुन 82मा भदौमा जुन आन्दोलन भयो, युवा पुस्ताहरूले आन्दोलन गर्नुभयो र देशमा एकदम नहुनुपर्ने दुर्घटना भयो, हाम्रा एकदमै होनहार युवाहरूले चाहिँ ज्यान गुमाउनु पर्यो। सरकारको केयरलेस भनौँ अथवा सरकारले जानेर भनौँ, के गरे गरौँ, अब त्यो हाम्रो छानबिन समितिको प्रतिवेदन आउनै बाँकी छ, छिटो सार्वजनिक गर्दै हुन्थ्यो भन्ने हाम्रो पनि अपेक्षा छ। तर जे दुर्घटना भयो त्यो दुर्घटनाबाट युवाहरूले चाहिँ अब हामीलाई त्यो पुरानो सरकार चाहिँदैन, हामीलाई नयाँ म्यान्डेट सहितको नयाँ जनादेश भएको सरकार चाहिन्छ भनेर उहाँहरूले माग गरे बमोजिमको निर्वाचन हुँदैछ। र उहाँहरूले माग गरे बमोजिमको निर्वाचनमा यदि हामीले परिवर्तन चाहिँ दिन सकेनौँ भनेदेखि मलाई लाग्छ युवा पुस्ताहरूले त्यत्रो धेरै आन्दोलन गर्नुभएको जुन अपेक्षा राख्नु भएको त्यो पुरा हुँदैन। त्यही भएर योपालि चाहिँ नि राजनीतिको मूल नै सफा गर्ने हो, सानोतिनो परिवर्तनले हुँदैन। यदि योपालि यो निर्वाचनमा हामीले परिवर्तन गर्न सकेनौँ भनेदेखि मलाई लाग्छ इतिहासमा कहिल्यै पनि यस्तो दिन आउने छैन। त्यसकारणले योपालि परिवर्तन एकदमै आवश्यक छ। सबैले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।